बाल्यकालदेखि नै म पुराना कथा र इतिहास सुन्न र बताउन रुचाउँछु। आज म तपाईहरूलाई त्यस्तै एउटा विशेष कथा सुनाउन यहाँ आएकी छु। नमस्ते, म कार्यक्रम प्रस्तोता बबिता खड्की। मलाई लाग्छ यो कथा हाम्रो पहिचानसँग जोडिएको छ र मलाई विश्वास छ तपाईहरूले यसमा आफ्नो अंश देख्नुहुनेछ। पुराना कथाहरूले हामीलाई हाम्रो जरा सम्झाउँछ। त्यसैले आज म तपाईहरूलाई आफ्नो सम्पदाको झल्को दिने प्रयास गर्दैछु। आज म खोकनाको केही ऐतिहासिक पानाहरू पल्टाउँदैछु। आशा छ तपाईहरूले यसलाई मन पराउनुहुनेछ। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइबका साथै सेयर गर्न नबिर्सिनुहोला। खोकना नेपालको ललितपुर जिल्लामा अवस्थित एक ऐतिहासिक गाउँ हो, जसले परम्परा, संस्कृति र मौलिक जीवनशैलीलाई संरक्षण गरेर राखेको छ। यो गाउँ नेवार समुदायको प्रमुख बस्ती हो र यहाँका स्थानीय बासिन्दाहरूले आफ्ना पुराना चालचलन, परम्परा र कला जीविकालाई आज पनि जीवन्त राखेका छन्। खोकना विशेष गरी यसको परम्परागत नेवारी तेल उत्पादनको विधिका लागि प्रसिद्ध छ, जसले यसलाई नेपालकै विशेष पर्यटकीय गन्तव्य बनाएको छ। खोकनाको इतिहास धेरै पुरानो छ र यो गाउँ मल्लकालदेखि नै चर्चित रहँदै आएको मानिन्छ। यहाँका नेवार समुदायले आफ्ना मौलिक चालचलन र परम्पराहरूलाई पुस्तौँदेखि जोगाएर राखेका छन्। खोकना विश्व सम्पदा सूचीमा सूचीकृत हुने योग्यता भएका बस्तीहरूमध्येको एक मानिन्छ। यहाँका घर, मठ मन्दिर र चोकहरूले मल्लकालीन वास्तुकलालाई प्रतिबिम्बित गर्छन्। खोकनाको संस्कृति अद्वितीय छ। यहाँका मानिसहरूको जीवनशैली परम्परागत कृषि, हस्तकला र तेल उत्पादनमा आधारित छ। नेवार संस्कृतिका विभिन्न चाडपर्वहरू जस्तै गाई जात्रा, बिस्का जात्रा र गुन्यु पुन्यु यहाँ धुमधामले मनाइन्छ। खोकनाको अर्को प्रमुख सांस्कृतिक विशेषता भनेको यहाँका महिला र पुरुषहरूको भूमिकामा देखिने पारम्परिक विभाजन हो। महिलाहरूले तेल पेल्ने काममा सक्रिय छन् भने पुरुषहरू खेतीपातीमा। खोकना नेपालमा परम्परागत तेल उत्पादनको केन्द्र हो। यहाँको तेल उत्पादन प्रक्रिया निकै पुरानो र अद्वितीय छ। खोकनामा परम्परागत खट्ट अर्थात् ठूलो काठको तेल पेल्ने मेसिन प्रयोग गरेर तोरीको तेल निकालिन्छ। यो प्रक्रिया अत्यन्तै श्रमसाध्य भए पनि यसले स्थानीय समुदायलाई आत्मनिर्भर बनाएको छ। खोकनाको तेलको गुणस्तर र मौलिकताका कारण यसको नेपालको धेरै उच्च भागमा माग छ। खोकनाका घरहरू माटो, इँटा र काठबाट बनेका छन्। यहाँका घरहरू परम्परागत नेवारी शैलीमा निर्माण गरिएका हुन्छन्, जसमा भुइँतलामा पशुहरूका लागि थलो, दोस्रो तल्लामा मानव वासस्थान र माथिल्लो तल्लामा भण्डारणका लागि कोठा हुने गर्दछ। खोकनाको केन्द्र भागमा रुद्रायणी मन्दिर अवस्थित छ, जुन यहाँका बासिन्दाहरूको प्रमुख धार्मिक स्थल हो। मन्दिरको विशेषता यसको तीनतले छाना र परम्परागत नेवारी काठ कौशल हो। खोकनाको जीवनशैली ग्रामीण कृषि प्रणालीमा आधारित छ। यहाँका स्थानीय बासिन्दाहरू अझै पनि सामूहिक जीवनशैलीमा विश्वास गर्छन्। चोक र मठहरू गाउँको सामूहिक गतिविधिका केन्द्र हुन्। गाउँका मानिसहरू मिलेर चाडपर्व, पूजा र अन्य धार्मिक कार्यहरूमा सहभागी हुन्छन्। खोकना विदेशी पर्यटकहरूको लागि आकर्षणको केन्द्र हो। यहाँको मौलिकता, ऐतिहासिक वास्तुकला र सांस्कृतिक सम्पदाहरूले खोकनालाई विशेष बनाउँछ। पर्यटकहरूले यहाँ आएर तोरीको तेल उत्पादन प्रक्रिया हेर्न सक्ने, स्थानीय परिकारहरूको स्वाद लिन सक्ने र परम्परागत जीवनशैली अनुभव गर्न सक्ने अवसर पाउँछन्। खोकना आज संरक्षणको अभावमा सङ्कटमा छ। भूकम्प र सहरीकरणको कारणले गाउँका धेरै पुराना संरचनाहरू क्षतिग्रस्त भएका छन्। आधुनिक जीवनशैलीको प्रभावले यहाँका परम्परागत चालचलनहरू मर्ने खतरा छ। त्यसैले खोकनाको मौलिकता जोगाउन सरकारी निकाय, गैरसरकारी संस्था र स्थानीय बासिन्दाहरूले समन्वय गर्न आवश्यक छ। खोकना नेपालकै ऐतिहासिक र सांस्कृतिक सम्पदाको एउटा अमूल्य गहना हो। यसको परम्परा, संस्कृति र जीवनशैलीले नेपालको मौलिक पहिचानलाई विश्वसामु चिनाएको छ। खोकनाको संरक्षण र प्रवर्धनले हाम्रो सम्पदाको जगेर्ना गर्नुका साथै आगामी पुस्ताहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ। यस भिडियोमा केही कमी कमजोरी भएमा आफ्नो अमूल्य प्रतिक्रिया दिई सुधार्ने मौका दिनुहोला। धन्यवाद।